साथीहरू, यदि तपाईँ पनि मोबाइलबाटै एआई भिडियो बनाउन चाहनुहुन्छ जस्तै यस्तै,
पोखरा।
तपाईँ आफै देख्न सक्नुहुन्छ जताततै टिकटक युट्युबतिर ट्रेन्डिङमा चलिरहेको हुन्छ भिडियोहरू। भिडियो अपलोड गर्यो मिलियन भ्युज आइरहेको हुन्छ है। यदि तपाईँ पनि आफ्नै मोबाइलबाट यस्तो बनाएर हाल्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने आज यो भिडियो अन्तिमसम्म हेर्नु होला, स्टेप बाई स्टेप सिकाउने छु है त। फर्स्टमा तपाईँ आफ्नो मोबाइलमा च्याट जिपिटी हुनुपर्ने छ, डाउनलोड गर्नु होला छैन भने। अहिलेको जमानामा च्याट जिपिटी नचलाउने कमै होला होइन, हरेक चिज च्याट जिपिटीबाट गर्न सकिन्छ। क्वेसन गऱ्यो भने एन्सर भ्ल्याट भ्ल्याट पाउँछ। यहाँ भोइस ओभर टाइपिङ जे गर्दा नि हुन्छ होइन। मैले चाहिँ भोइस ओभर गरेँ, भोइस ओभरको त्यहाँ बटन छ, त्यहाँ क्लिक गर्नु होला। क्लिक गरेर स्टोरी म भन्छु अनि यहाँबाट एउटा स्टोरी राम्रोसँग स्टोरी बनाइदिन्छ। जस्तै एउटा मानव जस्तो देखिने ठुलो बाँदर सँगसँगै दुईटा केटी र एउटा बजार, नेपालको बजारमा हिँडिरहेको र हिँडिराख्दा अचानक एउटा सर्प निस्किन्छ र सर्पलाई चाहिँ तिनीहरूले स्याउ खाँदै जिस्किरहेको। यसको मलाई सर्टकटमा स्टोरी बनाइदिनुहोस् न। ओके गरेपछि यसरी बनाइदिन्छ यो सर्टकटमा। शीर्षक बजारको झमेला अरे। बजारमा मान्छे जस्तै देखिने एउटा ठुलो बाँदर सँगसँगै दुईजना केटीहरू हाँस्दै कुरा गर्दै हिँडिरहेका थिए। उनीहरूको अगाडि अचानक एक विशाल सर्प फुत्त आउँछ। बाँदर र केटीहरूले सर्पले स्याउ खुवाउँदै जिस्काउन थाल्छन्। यसरी मजाले आउँछ होइन। हामीले गरेको भोइस ओभर गर्दा चाहिँ खासै मिलिरहेको हुँदैन होइन, अशुद्ध हुन जान्छ, त्यसरी मिलाइदिन्छ। अब यसलाई चाहिँ हामीले ठ्याक्क कपी गर्ने होइन, सेलेक्टमा चाहिँ सेलेक्ट गरेर कपी गर्ने। यसरी कपी गरिसकेपछि ब्याक जानु होला। ब्याक गएर तपाईँ क्रोम ब्राउजरमा जानु होला। क्रोम ब्राउजरमा गएर तपाईँ यहाँ गएर एउटा सर्च गर्नु होला, www.speechma.com search गर्नु होला। यसरी सर्च गरेपछि यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँ इनपुट टेक्स्ट भनेर आउँछ होइन। अनि यहाँ चाहिँ तपाईँले अघिको हामीले कपी गरेको थियो नि, त्यो यहाँ ल्याएर पेस्ट गर्ने हो। पेस्ट गरेपछि तपाईँको यहाँ तल छ नि, हो यता नम्बरहरू छ नि, यहाँ क्लिक गर्नु होला। अनि यता चाहिँ त्यो नम्बरहरू सेम टु सेम यहाँ लेख्नु होला। अनि अलिकति तल गएपछि यहाँको हामीले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ होइन। मेल फिमेल चुज गर्ने। चुज गरेर तपाईँको ल्याङ्ग्वेज छ नि, कहाँको ल्याङ्ग्वेज भनेर सर्च गर्ने, अथवा आफैले माथि सर्चमा गएर टाइप गर्ने, नेपाली भनेर टाइप गऱ्यो भने यहाँ आउँछ तपाईँको नेपाली। नेपालको कुन चाहिँ भोइस मनपर्छ होइन, र सेलेक्ट गर्ने। अनि त्यसपछि अडियो जेनेरेटमा क्लिक गर्ने। अनि प्रोसेसिङ भएर तपाईँको यसको जुन हामीले स्टोरी बनाएको थियो नि, हो त्यसको अडियो यसरी आउँछ मजाले।
बजारमा मान्छे जस्तै देखिने एउटा ठूलो बाँदर सँगै दुईजना केटीहरू हाँस्दै कुरा गर्दै हिँडिरहेका थिए। उनीहरूको अगाडि अचानक एक विशाल सर्प फुत्त आउँछ। बाँदर र केटीहरूले सर्पलाई साउ खुवाउँदै जिस्क्याउन।
हो यसरी यसलाई तपाईँले यहाँ डाउनलोड भन्ने अप्सन छ, त्यहाँ डाउनलोड गर्नु होला है त। डाउनलोड गर्नु होला। अनि हाम्रो भोइस त भोइस रेकर्ड गऱ्यो होइन। त्यसपछि अब फेरि ब्याक जाने च्याट जिपिटीमा गएर हाम्रो अघिको स्टोरी हुन्छ नि, स्टोरीको यहाँ चाहिँ एकैचोटि गर्दा चाहिँ सबै भिडियो हुँदैन, आउँदैन होइन। अनि सर्टकटमा हाम्रो थोरै सर्टकटमा मात्र भिडियो बनाइदिन्छ क्या। त्यही भएर हामीले यसलाई 3 भाग गरेर भिडियो बनाउँछौँ। र फर्स्टमा यसरी माथिको सेलेक्ट गर्ने, माथि टपको बजारमा मान्छे जस्तै देखिने एउटा ठुलो बाँदरसँगै दुईजना केटीहरू हाँस्दै कुरा गर्दै हिँडिरहेका थिए भन्ने ठाउँसम्म क्लिक गरेर कपी गर्ने है त। सेलेक्ट गरेर कपी गर्ने। कपी गरेर तल फेरि टाइपिङमा जाने अनि त्यहाँ गएर पेस्ट गर्ने।
पेस्ट गरेर हामीले अब यसको सेम टु सेम स्टोरीको हाम्रो प्रोम चाहिएको हुन्छ है। प्रोमबाट हामी भिडियो बनाउने हो। अनि यसले अनि प्रोम माग्ने यहाँबाट, यसको मलाई प्रोम दिनुहोस् एचडीमा अल्ट्रामा भनेर दिएपछि यसले फेरि मजाले प्रोम दिन्छ है त। यसरी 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 प्रोम दिन्छ हामीलाई तल। अनि यो जुन प्रोम छ नि यसलाई तपाईँले सेलेक्ट गर्नु होला, यसरी सेलेक्ट गर्नु होला। सेलेक्ट गरेर तपाईँको कपी गर्नु होला, ब्याक जानु होला। ब्याक गएर अब यहाँ फेरि फ्रीमा एउटा है अर्को तपाईँले क्रोम ब्राउजरमा जानु होला। यहाँ गएर एउटा सर्च गर्नुपर्ने हुन्छ वेबसाइट। यहाँ चाहिँ www.google.ai studio भन्ने छ होइन। यसरी सर्च गर्नु होला, यहाँ आउँछ। यहाँ आएपछि अलिकति तल जानु होला, गुगल एआई स्टुडियो भन्ने छ, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि यहाँ तपाईँको यस्तो इन्टरफेस आउँछ। अनि माथि सेटिङ 3 धर्सो छ नि, त्यहाँ क्लिक गर्नु होला। अनि यहाँ तल जेनेरेट मिडिया भन्ने ठाउँमा क्लिक गर्नु होला। क्लिक गरेर हाम्रो तल यहाँ भिइओ भन्ने यहाँ देख्न सक्नुहुन्छ होइन। यहाँ कुनै चाहिँ इमेजको लागि छ, कुनै चाहिँ भिडियोको लागि छ। यो भिइओ भन्ने चाहिँ भिडियोको लागि हो, यहाँ क्लिक गर्नु होला। त्यसपछि तपाईँ माथि राइट साइडमा सेटिङमा जानु होला। त्यहाँ गएर तपाईँले यहाँ यो आफूले भिडियो कुनमा बनाउने भनेर सेलेक्ट गर्नु होला है त। 16.9 भनेको चाहिँ युट्युबको लागि हो, अर्को चाहिँ सर्ट सानो सर्ट भिडियोको लागि हो, हामीलाई सर्ट चाहिएको। अनि अलि तल चाहिँ तपाईँको टाइप डिस्क्रिप्सन भन्ने ठाउँ छ, त्यहाँ चाहिँ हामीले अघिको कपी गरेको यहाँ ल्याएर पेस्ट गर्ने। पेस्ट गरेर यता क्लिक गर्ने ठाउँ छ, त्यहाँ क्लिक गर्ने। क्लिक गरेपछि यस्तो भिडियो हाम्रो आउँछ। ठुलो बाँदर अनि साथसाथमै दुईजना केटीहरू सँगै बजारमा हिँडिरहेको है त। अनि एउटा हाम्रो एउटा भाग सक्यो है। यसलाई पनि तपाईँले यहाँ क्लिक गर्नु होला। क्लिक गरेर यहाँ डाउनलोड गर्ने बटन छ, डाउनलोड गरेर तपाईँले सेभ गर्नु होला है, फाइलमा अथवा ड्राइभमा। अनि फेरि ब्याक जानु होला। ब्याक गएर हाम्रो अघिको च्याट जिपिटीमा जानु होला। च्याट जिपिटीमा गएर हाम्रो अघिको बाँकी भएको छ नि भाग हो, त्यो बाँकी भएको भागको नि हामीले फेरि कपी गरेर प्रोम माग्नुपर्ने हुन्छ। त्यहाँ जाने फेरि अनि बाँकी भएको सेलेक्ट गर्ने। अनि त्यहाँ हाम्रो उनीहरूको अगाडि अचानक एक विशाल सर्प फुत्त आउँछ। बाँदर र किरीहरूले सर्पलाई स्याउ खुवाउँदै जिस्काउन थाल्छ भन्ने ठाउँमा त्यहाँसम्म कपी गर्ने। तल टाइपिङ गएर यसको नि हामीलाई प्रोम चाहिन्छ, अनि त्यहाँ पेस्ट गर्ने र पेस्ट गरेर पेस्ट गर्ने, पेस्ट गरेर यसको नि हामीलाई प्रोम चाहिन्छ अनि टाइप गर्ने। त्यसैको मलाई अर्को एचडी अल्ट्रा प्रोम्प्ट दिनुहोस् न भनेर यसरी टाइप गर्ने। टाइप गर्दा यसरी अर्को नि प्रोम दिन्छ। ए प्रोम पाएँ होइन, यसलाई नै हामीले सेलेक्ट गर्ने, सेलेक्ट गरेर कपी गर्ने, कपी गरेर फेरि अघिको वेबसाइटमा जाने, वेबसाइटमा गएर भिइओमै जाने अनि डिस्क्राइब your video भन्ने ठाउँमा क्लिक गर्ने र त्यहाँ ऊ पनि तपाईँको हाम्रो साइज पनि कुन भिडियोको साइज पनि सेलेक्ट गर्ने। अनि यहाँ चाहिँ तपाईँले घरिघरि गर्नुपर्छ कि फेल अब बिजी भएको भनेर जेनेरेट गर्न सकेन, ट्राई एगेन भनेर भन्छ होइन। हामीले चाहिँ यहाँ ट्राई गरिराख्नुपर्छ है, गरे गरे गऱ्यो भने यिनीहरूले गरिदिन्छ। यसरी हेर्नु, मैले कतिचोटि ट्राई गरेँ, लास्टमा बनाइदिन्छ। एकचोटि गरेर यिनीहरूले बनाइदिएन, नहुने रहेछ भनेर नछोड्नु होला। ट्राई गरिराख्यो भने यसरी हुन्छ। जुन स्टोरी बनाएको थिएँ नि त्यस्तै सेम टु सेम। अचानक एउटा ठुलो सर्प आउँछ, त्यो सर्पलाई स्याउ खाएर जिस्काइरहेको होइन। यसलाई पनि सेभ गर्न होला, डाउनलोड गरेर सेभ गर्नु होला। सेभ गरेपछि फेरि हाम्रो लास्ट भाग छ नि, लास्ट भागमा ब्याक गर्नु होला। ब्याक गएर फेरि हाम्रो च्याट जिपिटी छ नि, च्याट जिपिटीमा जानु होला। अनि च्याट जिपिटीमा गएर फेरि हाम्रो अघिको बाँकी स्टोरीको भाग छ नि लास्टको, यो सेलेक्ट गरेर फेरि यो पनि कपी गर्नु होला। कपी गरेर सेम तल गएर पेस्ट गर्नु होला। पेस्ट गरेर पेस्ट गर्ने, पेस्ट गरेर हामीले फेरि यसको प्रोम माग्नुपर्ने हुन्छ। त्यसैको अर्को फेरि पेस्ट गर्नुपर्छ। पेस्ट गरेर त्यसैको अर्को पनि प्रोम दिनुहोस् मलाई एचडी अल्ट्रामा भनेर यसरी टाइप गर्ने, रियलिस्टिक देख्ने गरी। यसरी गरेपछि त्यसले प्रोम दिन्छ लास्टको भाग यसरी हैन। अनि यसलाई पनि तपाईँले यसरी सेलेक्ट गर्नु होला। सेलेक्ट गरेर कपी गर्नु, कपी गरेर ब्याक जानु होला। ब्याक गएर अघिको वेबसाइटमा जानु होला। यहाँ गएर यो सबै हटाउनु होला अघि अगाडिको, र त्यो उता साइज सेलेक्ट गर्ने, ठिक छ। अनि यसलाई पनि ट्राई गर्ने, यसलाई पनि ट्राई गर्ने, ट्राई गरिराख्यो भने हुन्छ है। त्यो एक दुईचोटि गरेर भएन भने नछोड्नु होला। यसरी आउँछ है लास्टको भाग। अनि सर्पलाई दोस्रो जिस्काउँदै जिस्काउँदै भाग्छ, भाग्दाखेरि सबै हेरेर बस्छ है, रमाएर बस्छ। अनि यसलाई तपाईँले यसलाई पनि सेभ गर्नु होला, फाइलमा सेभ गरेँ। हाम्रो सबै काम सक्यो होइन। फाइनल्ली भिडियो पनि बनायो, भोइस ओभर पनि गऱ्यो। अब हाम्रो एडिट गर्न बाँकी। एडिट चाहिँ तपाईँले जुन सजिलो लाग्छ, तपाईँले युज गरिराख्नु भएको छ त्यो एप्लिकेसन युज गरेर एडिट गर्नु होला। मैले चाहिँ काइनमास्टर युज गर्छु। काइनमास्टर म अहिले बनाएर देखाउँछु। फेरि ब्याक गर्नु होला। ब्याक गरेर तपाईँ काइनमास्टर खोल्नु होला। सर्ट भिडियोमा सेलेक्ट गर्नु होला। सर्ट भिडियोमा सेलेक्ट गरेपछि मिडियममा जानु होला। मिडियम गएपछि तपाईँको त्यो त्यहाँ सेलेक्ट गर्नु होला, अघिको भिडियोहरू सेलेक्ट गर्नु होला। यसरी सेलेक्ट गर्नु होला। सेलेक्ट गरेर हाम्रो 3 पार्ट सेलेक्ट गऱ्यो होइन, तिनवटा पार्ट सेलेक्ट गऱ्यो। तिनवटा पार्ट सेलेक्ट गरेपछि हाम्रो अडियो हुन्छ नि, अघिको अडियो स्पिचमा भन्ने छ नि, त्यहाँ हामीले डाउनलोड गरेको थियो नि, त्यो यहाँ आउँछ इनरोल भन्ने ठाउँमा, यहाँबाट सेलेक्ट गर्ने।
बजारमा मान्छे जस्तै देखिने एउटा ठूलो बाँदर सँगै दुईजना केटीहरू।
सेलेक्ट गरेर हाम्रो काम भ्यायो है।
बजारमा मान्छे जस्तै देखिने एउटा ठूलो बाँदर सँगै दुईजना केटीहरू हाँस्दै कुरा गर्दै हिँडिरहेका थिए। उनीहरूको अगाडि अचानक एक विशाल सर्प फुत्त आउँछ। बाँदर र केटीहरूले सर्पलाई साउ खुवाउँदै जिस्क्याउन थाल्छन्। सर्प घिस्रिँदै गडबडाउँछ, तर केटीहरू अझ रमाइलो मान्दै हाँसिरहेका छन्। बजारका मान्छेहरू छक्क परेर हेर्न थाल्छन्।
यसरी मान्छेहरू भिडियो हाल्छ होइन। भिडियो हालेर तपाईँको टिकटकतिर युट्युबतिर मिलियन भ्युजहरू कमाइरहेको हुन्छ होइन। तपाईँले नै गर्न सक्नुहुन्छ।
सजिलो छ तपाईँले, तर भिडियो स्किप नगरिकन राम्रोसँग हेऱ्यो भने, मिहिनेत गऱ्यो भने मजाले सकिन्छ है त। 5 मिनटमा भिडियो बनाउन सकिन्छ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गर्नु होला र यस्तै यस्तै भिडियोको लागि लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला है त। Thank you for watching.